अब आज म हर्के हात्ती नामक किताबको बारेमा भन्न गइरहेको छु।
ओके, गुड। ल,
यो किताबको लेखक हुनुहुन्छ एस प्रधान। यो किताबमा 14वटा पाना छ। यो किताबको संस्करण 2070 हो। यो किताब कथा जस्तो छ।
कथाको बारेमा।
मलाई गाह्रो लागेको शब्दहरू यस प्रकार छन्: हर्के र पवनकली। अब म यो किताबको पात्रहरूको बारेमा भन्न गइरहेको छु। हर्के, खरायो, भगेरा र पवनकली। अब लागौँ सारांशतर्फ। एका देशमा एउटा हर्के नाम गरेको हात्ती थियो। ऊ एकदमै ठुलो थियो अनि ऊ एक्लै थियो। अनि उसलाई एक दिन खेल्न मन लाग्यो। अनि उसले खेल्नलाई साथी खोज्न बाटोमा गयो। अनि उसले एउटा खरायो भेट्यो। अनि खरायोलाई भन्यो, खरायो साथी तिमी मसँग खेल्छौ भनेर भन्यो। अनि त्यसपछि खरायोले भन्यो, नाइ तिमी यति ठुलो छौ, तिम्रो खुट्टाले किल्च्यो भने म मर्छु, त्यसैले म खेल्दिनँ भनेर भन्यो। अनि त्यसपछि ऊ दुखी भएर गयो। अनि अझ अलिकति पर पुगेपछि उसले एउटा भगेरा भेट्यो। अनि भगेरालाई नि भन्यो, भगेरा साथी तिमी मसँग खेल्छौ भनेर भन्यो। भगेराले पनि तिम्रो कानले लाग्यो भने म मर्छु, त्यसैले म तिमीसँग खेल्दिनँ भनेर भन्यो। अनि त्यसपछि ऊ अझै निराश भएर घरतर्फ फर्किन लाग्यो। अनि घर फर्किँदाखेरि उसले एउटा ऊ जस्तै एउटा हात्ती भेट्यो। अनि उसले हात्तीलाई भन्यो, तिम्रो नाम के हो? अनि उसले भन्यो, मेरो नाम पवनकली हो। अनि त्यसपछि तिमी मसँग खेल्छौ भनेर भन्यो। अनि त्यसपछि हुन्छ किन नखेल्ने र भनेर भन्यो। अनि त्यसपछि के रे उनले, अनि उनीहरू दुईजना पोखरीमा गएर खेले। अनि उनीहरू दुईजना एकदमै मिल्ने साथी बने। अनि उनीहरू दुईजना एकदमै खुसी भए। अब म यो किताबमा मन परेको कुरा भन्छु। यो किताबमा मन परेको कुरा, उसले के अरे मेहनत गरेर लास्टमा गयो, अन्तिममा गएर आफ्नो राम्रो असल साथी भेट्यो।
Okay, good.
अनि उसले अब म यो किताबको सन्देशको बारेमा भन्न गइरहेको छु। यो किताब हामीले कहिले पनि हाम्रो लक्ष्यबाट कहिले पनि हट्नु हुँदैन भन्ने यो किताबबाट सन्देश पाउँछौँ। धन्यवाद।